सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू समक्ष हामी आज लर्निङ सेन्टर युट्युब च्यानल मार्फत कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय अन्तर्गत एकाइ 1 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत पाठ 2 सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तरसम्बन्धको विषयवस्तुमा छलफल गर्न उपस्थित भइसकेका छौँ। आशा छ शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू यहाँहरूले हाम्रो यस भिडियोलाई मन पराइदिनु भएको छ र अत्यन्त धेरै माया गरिदिनु भएको छ। आशा छ भविष्यमा पनि यस्तै माया सद्भाव राख्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सामाजिक अध्ययन र सामाजिक विज्ञानको अन्तर सम्बन्धको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सामाजिक अध्ययन विषयभित्र सामाजिक विज्ञानका विषयवस्तुहरू समावेश गरिएका हुन्छन्। सामाजिक विज्ञानका सबै विषयहरू मानव जीवनसँग अन्तर्सम्बन्धित हुन्छन्। यसमा समाजको आवश्यकता, राष्ट्रको माग तथा सम्पूर्ण मानव समुदायको चाहना अनुरूपका विभिन्न विषयवस्तुहरू संयोजन गरिएको हुन्छ। सामाजिक विज्ञानका सबै विषयका व्यवहारिक र जीवनोपयोगी विषयवस्तुहरू समावेश गरेर सामाजिक अध्ययन विषय तयार पारिएको हो। सामाजिक विज्ञानका विषयहरूमा विषयवस्तुको गहिराईसम्म पुगेर सैद्धान्तिक पक्षको अध्ययन गरिन्छ। सामाजिक अध्ययन विषयमा भने सामाजिक विज्ञानका व्यवहारिक पक्षहरूमा जोड दिइन्छ। सामाजिक विज्ञानका विषयवस्तुले मानव जीवनमा पार्ने प्रभाव र मानवले त्यसको उपयोग कसरी गर्ने तथा कसरी समायोजन हुने भन्ने कुरामा सामाजिक अध्ययन विषय केन्द्रित रहेको हुन्छ। त्यसैले सामाजिक अध्ययन एक बहुविषयक प्रकृतिको देखिन्छ। यसले यी बुँदाहरूले हामीलाई सामाजिक अध्ययन र सामाजिक विज्ञानको अन्तर सम्बन्धको बारेमा जानकारी राख्न सहयोग पुर्याउँदछ। त्यस्तै अब लागौँ सामाजिक अध्ययन र सामाजिक विज्ञान बीच के फरक छ त? सामाजिक अध्ययन सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरू समेटिएको हुन्छ सामाजिक अध्ययनमा। सामाजिक विज्ञानमा यो स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा हो। यो एकीकृत रूप हो सामाजिक अध्ययन। त्यसैगरी सामाजिक अध्ययन यो ज्ञानको उपयोगसँग सम्बन्धित छ भने सामाजिक विज्ञान ज्ञानको उत्पादनसँग सम्बन्धित हुन्छ। सामाजिक अध्ययन बढी व्यवहारिक हुन्छ भने सामाजिक विज्ञान बढी सैद्धान्तिक हुन्छ। सामाजिक अध्ययन मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ भने सामाजिक विज्ञान मानव जीवनको कुनै एक पक्षसँग सम्बन्धित हुन्छ। यसमा सामाजिक अध्ययनमा विषयवस्तुको सामान्य अध्ययन गरिन्छ भने सामाजिक विज्ञानमा विषयवस्तुको गहिरो अध्ययन गरिन्छ। सामाजिक अध्ययनको उद्देश्यमा असल, सक्षम, सृजनशील तथा सभ्य नागरिक तयार पार्नु हो भने सामाजिक विज्ञानको उद्देश्य विषयविज्ञ तयार गर्ने हो। सामाजिक अध्ययन विद्यालय तहसँग मात्र केन्द्रित हुन्छ भने सामाजिक विज्ञान उच्च शिक्षासम्म अध्ययन गरिन्छ। त्यस्तै सामाजिक अध्ययन र अब सामाजिक शिक्षा बीचको अन्तरसम्बन्ध के छ भन्ने कुरा केही बुँदाबाट हामी प्रष्ट हौँ। मानव सामाजिक प्राणी हो। उसले जन्मदेखि मृत्युसम्म समाजमा नै जीवन बिताउने गर्दछ। मानवलाई आफ्नो जीवनमा आवश्यक सामाजिक ज्ञान, सिप र धारणा प्राप्त गर्नु नै सामाजिक शिक्षा हो। सामाजिक शिक्षा निरन्तर रूपमा समाजमा विविध गतिविधिबाट हुने सिकाइ हो। व्यक्तिले आफ्नो दैनिक जीवनमा हुने गतिविधिबाट सिकिने अनियमित सिकाइ नै सामाजिक शिक्षा हो। यो परिवार, समाज, राष्ट्र एवं अन्तर्राष्ट्रिय गतिविधि, समसामयिक परिस्थिति तथा व्यक्तिको व्यक्तिगत भोगाईबाट हुने सिकाइ हो। घर परिवारमा गर्नुपर्ने आदर, सत्कार, सौहार्दपूर्ण र सहिष्णुता, सहयोग, सहकार्य, आफ्नो भोगाई जस्ता विषयवस्तुहरू चाहिँ सामाजिक शिक्षा अन्तर्गत पर्दछन्। त्यसैगरी अब हामी सामाजिक अध्ययन र सामाजिक शिक्षा बीचको के फरक छ भन्ने कुरा हेरौँ। सामाजिक अध्ययन यसको क्षेत्र निश्चित र सीमित हुन्छ भने सामाजिक शिक्षाको क्षेत्र असीमित हुन्छ। सामाजिक अध्ययन यसको सिकाइ निश्चित पाठ्यक्रममा आधारित हुन्छ भने यसको सिकाइ खुला सिकाइको रूपमा हुन्छ।
सामाजिक अध्ययन सिकारु र शिक्षक बीचको अन्तर्क्रिया र सहकार्यबाट सिकाइ सहजीकरण हुन्छ भने सामाजिक शिक्षा व्यक्ति, स्थान, परिवेश र समयका आधारमा सिकाइ हुन्छ। सामाजिक अध्ययन सामान्यतया विद्यालयमा अध्ययनरत बालबालिकाको लागि मात्र सञ्चालित हुन्छ। सामाजिक शिक्षा जोसुकैले आर्जन गर्न सक्दछन्। यो एक स्थापित विषय हो सामाजिक अध्ययन भने सामाजिक शिक्षा यो एउटा सामाजिकरणको प्रक्रिया हो। सामाजिक अध्ययन सामाजिक अध्ययन सिद्धान्तमा आधारित हुन्छ। यो एउटा सिद्धान्तमा आधारित हुन्छ भने सामाजिक शिक्षा चाहिँ एउटा दर्शनमा आधारित हुन्छ। हस्त साथीहरू, आज हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 1 अन्तर्गत पाठ 2 लिएर उपस्थित भयौँ। अन्य दिनहरूमा अन्य पाठ र अन्य एकाइहरूका भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। पक्कै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन, हाम्रो युट्युब च्यानलको बेल घन्टीलाई यहाँहरूले चाहिँ बजाएर सधैँ हाम्रो युट्युब च्यानलबाट आउने भिडियोहरू हेर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।